समाज यत्रो गाउँलाई त मैले गल्ती गरेको थाहा छैन भने उहाँलाई चाहिँ कसरी मैले गल्ती गरेँ भन्ने कुरा थाहा भयो त? मैले गल्ती गर्थेँ, मैले गल्ती नै गर्नु थियो भने यो अवस्थामा आएर छोराछोरीलाई पढाएर तोठामा पुर्याउनु, यो दुःख गरेर यो घर बनाउनु
जा जा, तैँले मलाई माया गर्दैनस् भने म पनि तँलाई माया गर्दिनँ। हेरिराख, एक दिन तँभन्दा राम्रो केटासित बिहे गरेर देखाइदिन्छु।
गए पनि हामी गरेर खान सकिन्छ। तर मम्मी त्यस्तो खालको हुनुहुन्न, त्यस्तो खालको भएदेखि कति दुःख पाउनुभयो, कति दुःख सहनुभयो, हामीलाई यसरी हुर्काइराख्नु भएको छ, तपाईँले जसरी भए पनि यो मम्मीको नाममा पास गरिदिनु भनेर बच्चाहरूले पनि त्यति भनेपछि चाहिँ अनि उहाँले 3-4 दिन पछाडि बोल्दै नबोलिकन अनि त्यति चाहिँ पास गरिदिनु भयो।
राम्रो ठाउँमा उसले लान्छे होला मैले भन्दा।
भन्ने कुरामा पनि उहाँले चासो दिनु भएन। अनि त्यस्तो चासो नदिएपछि मलाई उहाँप्रति धेरै मन दुखेर आयो होइन। आफूले नि पढ्न सकिनँ, अब गाउँमा जन्मियौँ, अब छोराछोरीको लागि भनेर उहाँदेखि यहाँ आइयो। ड्याडी तपाईँ आउनु, मेरो नागरिकता बनाइदिने बेला भयो, नागरिकता बनाइदिनु भन्दाखेरि छोरालाई म नागरिकता बनाइदिन्न भनेर भन्नुभयो, नागरिकता पनि बनाइदिनु भएन। अनि त्यहाँदेखि छोराछोरीले पनि चासो गर्दैन र
मैले दिएको माया कम थियो कि कोही कसैले थपेर दियो कि चौतारीको भर।
अब सानैदेखि दुःख पनि पाइयो। अब जन्म दिने बुवाआमाले पनि छाडेर जानुभयो, कर्म दिने बुवाआमा त हुनुहुन्थ्यो, उहाँले पनि कहिल्यै माया दिनु भएन र श्रीमान हुनुहुन्थ्यो, श्रीमानले दिने माया पनि उहाँले दिनु भएन। उहाँले यस्तो अवस्थामा छोडेर सबैजना साहुहरू हुनुहुन्थ्यो, साहुहरू आएर मलाई कराउँथे। त्यस्तो अवस्थामा उहाँले चटक्क छोडेर गएपछि उहाँ आए पनि म स्वीकार्नेवाला छुइनँ। म जे छु छु, गर्न सक्ने गर्नु पर्यो, आफ्नो क्षमता अनुसार गर्नु। मैले पनि धेर पढाएको छैन, सरकारी जागिर खाएको छुइनँ, मैले पनि दुःख गरे हो, कोदालो कुटो कोदालो गरे हो, भारी बोके हो, दुनियाँ गरे हो।
म तिमीलाई नेपालको सबैभन्दा महँगो ठाउँ घुमाउन लैजान्छु ल।
थियौँ, घाँस दाउरा गर्न जान्थ्यौँ, यसरी नाचगान गर्न नि पाइएन, यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन। तर तपाईँलाई अहिले कसरी आएको, कसरी सिक्नुभयो, सानामा त गर्नुहुन्न थियो त। महिला हौँ, श्रीमानले जति हामीले पनि गर्न सक्छौँ नि, र उहाँले कमाएको सम्पत्ति लिएर नजानुहोस्, तपाईँहरू उहाँसँग बस्न चाहनुहुन्न भने उहाँको सम्पत्ति।
दर्शकबिन नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ हेलो टिभी नेपाल र हेलो टिभी नेपालको साथमा उपस्थित छु म बिन्दा छेत्री। दर्शकबिन, तपाईँले अगाडिको टाइटल र हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ आज हामी कोसँग छौँ र कसको घरमा आएका छौँ भनेर पनि थाहा पाइसक्नु भएको छ। एक छत्र राज गर्नुभएको र टिकटकमा अत्याधिक रुचाएको एकजना कलाकार भन्छु म, उहाँ आज हाम्रो साथमा हुनुहुन्छ। टिकटक आमा भनेर पनि पछिल्लो समय एकदमै सामाजिक सञ्जालहरूमा भाइरल पनि हुनुहुन्छ। उहाँको नाम म यहाँ लिन्न, उहाँ आफैले आफ्नो परिचय दिनुहुन्छ। अहिलेलाई चाहिँ हामी हेलो टिभी नेपालमा टिकटक आमालाई स्वागत गरौँ। स्वागत छ यहाँलाई हेलो टिभी नेपालमा।
नमस्कार, धन्यवाद।
हजुर, हजुरको परिचय आज मैले किन भनिनँ भने सबैजना प्रायले परिचय अगाडि नै आफैले पनि भन्छन् होइन, किनकि आज चाहिँ मैले तपाईँकै मुखबाट सुन्न चाहेँ।
हजुर, मेरो नेत्र तिम्सिना हो।
हजुर, ओके। अनि के छ आजकल, केमा व्यस्त हुनुहुन्छ? टिकटक कतिको बनाइया छ?
आजकल व्यस्त यही टिकटकैमा व्यस्त छु, टिकटक बनाउनमा।
हजुर, के गर्दै हुनुहुन्छ अहिले रिसेन्टली, काममा केमा बिजी हुनुहुन्छ?
बिजी त अब त्यही हो, सानो सानो एउटा पसल छ, पसलमा बस्छु। अब मान्छे नभएको बेलामा यसो बत्ती काटेर बस्छु, अनि त्यस पछाडि टिकटक बनाउँछु, त्यही हो।
हजुर, ओके, भनेपछि रमाइलो छ टिकटकमा।
हजुर, एकदम रमाइलो छ।
ओके, सबैले टिकटक आमा भन्छन्, आज मैले तपाईँलाई पनि आमा नै भनेर भने होइन। टिकटक एकदमै पछिल्लो समय बनाउनु पनि भएको छ, फ्यान फलोवर्सहरू पनि एकदमै धेरै छ, दर्शकको माया पनि धेरै पाइरहनु भएको छ। कसरी यो भनौँ न टिकटक बनाउँछु भन्ने यो सोच चाहिँ कसरी आयो, थोरै भन्नुहोस् न।
टिकटक बनाउने सोच त खासै मलाई थिएन होइन।
हजुर,
पछि पहिला चाहिँ खासै मलाई टिकटकको बारेमा, यस्तो मोबाइलको बारेमा धेरै जानकारी थिएन। पछि समयमा आएर बुहारी आएपछि बुहारीले सिकाइन्, त्यस पछाडि मलाई टिकटकमा लत बस्यो।
भनेपछि अहिले एकदमै टिकटक नभइकन बाँच्नै नसक्ने भने जस्तो।
अहिले त टिकटक त जहाँ गए पनि जहाँ गए नि त्यही टिकटक, खाँदा पनि टिकटक, उठ्दा पनि टिकटक, बस्दा नि टिकटक, खालि टिकटकको मात्रै याद आउने क्या। बरु बुवा आमाको त्यति याद आउँदैन होला, यो टिकटकको धेरै याद आउँछ।
ओके, भनेपछि छोराछोरीले चाहिँ के भन्छन् तपाईँको यो टिकटकको प्रगति देखेर?
अनि छोराछोरीले के भन्नु र, ठिकै छ मम्मी, तपाईँ जसरी रमाउन चाहनुहुन्छ त्यसरी रमाउनु, ठिकै छ, तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नु भन्छन्।
हजुर, ओके। टिकटकमा चाहिँ पहिलो भिडियो चाहिँ कुनमा बनाउनु भएको थियो त्यो याद छ? थोरै सम्झना छ?
सायद धेरै म बाँच्दिनँ होला।
ओके, त्यो गीतमा चाहिँ बनाउनु भएको थियो यहाँले।
हजुर,
के कसले सिकाउनु भएको थियो पहिला सुरु चाहिँ त्यो टिकटक यसरी बनाउनु पर्छ है भनेर, अथवा तपाईँले कुनै केहीमा हेर्नु भएको थियो कि के थियो?
यो टिकटक बुहारीले खोलिदिन् टिकटकको बारेमा, त्यस पछाडि उसले यसरी गर्नुपर्छ मम्मी, यसरी गीत सेभ गर्नुपर्छ, अनि यसरी यहाँ थिच्नुपर्छ, यसो गर्नुपर्छ, अनि यसोबाट यसो गर्नुपर्छ भनेर बुहारीले सिकाइन्। अनि एक दिन दुई दिन उसैले एउटा दुईवटा बनाइदिन्। अनि त्यस पछाडि चाहिँ मैले आफै बनाउन थालेँ।
हजुर, ओके, दिन गएको रात गएकै थाहै पाउँदैन भनेर भनिन्छ होइन। टिकटक बनाउन थाल्यो भने इन्डियामा त ब्यान्ड पनि भएको थियो, अहिले फेरि हालसालै फेरि खोलेको पनि छ। कतिको रमाइलो हुँदो रहेछ त्यो टिकटक बनाउन, अरूको भनौँ न नक्कल गरेर आफूले पनि त्यसैमा उतार्न कतिको रमाइलो अथवा टाइम गएको थाहा नहुने के हुँदो रहेछ?
टाइम गएको थाहा नै हुँदैन के, अब कतैबाट आइयो भने नि यसो टिकटकमा बस्यो भने रात परेको थाहा नै हुँदैन। खाना पकाउने बेला पनि कतिखेर बिर्सिन्छ, खाना खाने बेला पनि बिर्सिन्छ। चिया ल्याएर राखिदिएको हुन्छ टेबलमा, त्यो टिकटक बनाउन थालेपछि त चिया सेलाएर पानी जस्तो हुन्छ। त्यसरी नै जिन्दगी जाने रहेछ यो टिकटकले।
ओके, भनेपछि अहिले त अब एक छत्र राज पनि गर्नुभएको छ। मैले बारम्बार दोहोऱ्याइरहेको छु, यो समाजमा बस्ने मान्छेहरूले पनि धेरैले तपाईँलाई चिन्नुहुन्छ, के भन्नुहुन्छ त आफ्नो साथीभाइहरूले, अलिकति भनौँ न छरछिमेकीहरूले के भन्नुहुन्छ?
साथीभाइहरूले अब सँगै पढेको साथीहरूले भन्नुहुन्छ, पहिले त हामी सानै थियौँ, घाँस दाउरा गर्न जान्थ्यौँ, यसरी नाचगान गर्न नि पाइएन, यस्तो गर्नुहुन्छ जस्तो लागेको थिएन, तर तपाईँलाई अहिले कसरी आएको, कसरी सिक्नुभयो, सानामा त गर्नुहुन्न थियो त भनेर फोन गर्नुहुन्छ अब आफूसँगै पढेको साथीहरूले। अनि अब यता वरतिर परतिर पनि भन्नुहुन्छ, तँमा यत्रो प्रतिभा रहेछ, अब त गाउँमा परिस्, त्यस्तै ठाउँमा परिस्, त्यही भएर हो, तँ ठाउँमा परेको थिइस् भने केही गर्ने रहेछस्, तर अब उमेरले दिँदैन, अब बुढी भइस्, तैपनि अब गर, तैँले गर्न सक्छस् भने गर, गर्नै पर्छ। अब के के उसमा अफर आयो भने रोल खेल्न ओर्न जान्छस् भने जा, अफर आयो भने त्यसमा गर, तँलाई आउँछ भन्नुहुन्छ।
कटक्क खान्छ कि खाँदैन त्यस्तो भन्दाखेरि चाहिँ?
त्यो पहिलेको सानाको दुःख सम्झिँदा त कटक्कै मन खान्छ नि, के गर्नु, जन्म दिने बुवा आमा हुनुहुन्थ्यो, यदि सहर बजारमै जन्मिएको थियो, जन्मिएका थियौँ, यताउता केही जानेको थियो भने त अब केही गर्न सकिन्थ्यो होला। अब गाउँमा कुनामा जन्म पाइयो, तीमाथि भएन सानैमा बुवा आमाले छोडेर जानुभयो भने जस्तो लाउन खान पाइएन, भने जस्तो अब सोचे जस्तो आफूले पढ्न पाइएन, अब त्यही नै हो।
हजुर, ओके, हामीले सुन्ने अनुसार चाहिँ तपाईँको सानैमा पनि विवाह पनि भयो, विवाह भइसकेपछि दुःख सुख धेरै नै भयो र अहिले चाहिँ अलिकति एक्लिनु पनि भएको छ होइन। बच्चाहरू आफ्नो साथमा भए पनि श्रीमान साथमा हुनुहुन्न, हाम्रो दर्शकहरूलाई धेरैलाई थाहा छ त्यो खासमा के भएको थियो। आज यो रमाइलो सँगसँगै अलिकति म परिवारतिर पनि घुस्रिन चाहेँ।
खास चाहिँ हाम्रो त्यस्तो झैझगडा भएर तँ त म गरेर त्यस्तो गरेर हाम्रो बिछोड भएको होइन होइन। अब उहाँलाई के लाग्यो कसो लाग्यो उहाँले नै जान्नुहुन्छ। मलाई चाहिँ के लाग्यो भने श्रीमान विदेशमा हुनुहुन्छ, यहाँ मैले दुःख गर्नुपर्छ, उहाँले नै दुःख गर्नुभएको छ, हामीले एउटा केही घर जमघर बस्नुपर्छ, यी बालबच्चालाई पढाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता थियो। र उहाँलाई मैले भनेँ अब एउटा घर बनाउनुपर्छ, घरमा घर बनाएर बस्नुपर्छ, बच्चाहरूलाई जति पढ्छन् त्यति पढाउनुपर्छ, हामीले नि पढ्न सकिएन भनेर मैले उहाँसँग सल्लाह लिँदाखेरि उहाँले घर बनाउने कुरामा पनि चासो दिनु भएन र बच्चा पढाउने कुरामा पनि उहाँले चासो दिनु भएन। अनि त्यस्तो चासो नदिएपछि मलाई उहाँप्रति धेरै मन दुखेर आयो होइन। आफूले नि पढ्न सकिनँ, अब गाउँमा जन्मियौँ, अब छोराछोरीको लागि भनेर उहाँदेखि यहाँ आइयो, अब छोराछोरीलाई भने जस्तो पढाउन सकिएन, लाउन खान दिन सकिएन भने त हामी बुवा आमा भएको त कर्तव्य भएन भनेर मैले हरेक दुःख गरेँ, पसल गरेँ, खेतालापात गएँ, गाई पालेँ, बाख्रा पालेँ, दुनियाँ गरेर बालबच्चा पढाएँ मैले। तर उहाँले त्यस्तो साह्रो छोराछोरीको बारेमा त्यति राम्रो सोचाइ पनि गर्नु भएन। घर बनाउनुपर्छ भनेर भन्दाखेरि घरको बारेमा पनि उहाँले सोचाइ राख्नु भएन। त्यसमा मलाई अति दुःख लाग्यो। तैपनि मैले उहाँले नगरे पनि ठिकै छ, म गर्न सक्छु, मैले जति गर्न सक्छु म त्यति गर्छु भनेर मैले आफै अब गर्न सुरु गरेँ। गर्न सुरु गरेपछि उहाँ विदेशमै हुनुहुन्थ्यो, विदेशबाट आउनुभयो। आएपछि मैले भनेँ फल्नाको ऋण यति छ, ढिस्काको ऋण यति छ, यस्तो यस्तो गरेको छु, यति ब्याज दिनुपर्छ, यति ब्याज दिनु पर्दैन भन्दाखेरि उहाँले भन्नुभयो म ओडारमा बसेर दुनामा खाने मान्छेलाई घर चाहिएको थिएन, किन बनाइस्, म चाहिँ यो ऋण तिर्दिनँ भनेर भन्नुभयो उहाँले। अनि मैले भनेँ ठिकै छ, तपाईँले यो ऋण तिर्न सक्नुहुन्न भने यो घडेरी तपाईँको नाममा छ, सुरुमा किन्दा उहाँको नाममा थियो, तपाईँको नाममा छ, अब यदि तपाईँ घरको ऋण तिर्नुहुन्न भने यो घडेरी मेरो नाममा पास गरिदिनु, तपाईँले घरको ऋणको बारेमा टेन्सन नलिनु, अब यी छोराछोरी कसरी पढाउने कसरी बढाउने त्यतातिरको चिन्ता लिनु, यो घरको चिन्ता नलिनु, यो घडेरी मेरो नाममा पास गरिदिनु भने मैले। त्यति भनेपछि उहाँले मान्नु भएको थिएन। अनि पछि बाबुहरूले नानीहरूले सम्झाए उसको बाबालाई, हो ड्याडी मम्मीले धेरै दुःख गर्नुभयो, कहिले भोकै पनि सुत्नुभयो, कहिले रुँदै सुत्नुभयो, कहिले भोकै सुत्नुभयो, मम्मीले धेरै दुःख गर्नुभयो, तपाईँले उहाँ दुःख गर्नुभयो होला हामीले देख्यौँ न, तर यहाँ मम्मीले धेरै दुःख गर्नुभएको छ, मम्मीलाई पास गरिदिनु, किन भन्दा छोरी मान्छे हो, छोरी मान्छेलाई नि एउटा आड असर चाहिन्छ, एउटा केही बेकार छोरी मान्छेले नि केही गर्नको लागि हौसला पनि चाहिन्छ। मम्मीले चाहे यो बेचेर उहाँ जहाँसुकै जानुहोस्, अब हाम्रो मायै छैन भने लिएरै गए पनि हामी गरेर खान सकिन्छ, तर मम्मी त्यस्तो खालको हुनुहुन्न, त्यस्तो खालको भएदेखि कति दुःख पाउनुभयो, कति दुःख सहनुभयो, हामीलाई यसरी हुर्काइराख्नु भएको छ, तपाईँले जसरी भए पनि यो मम्मीको नाममा पास गरिदिनु भनेर बच्चाहरूले पनि त्यति भनेपछि चाहिँ अनि उहाँले 3-4 दिन पछाडि बोल्दै नबोलिकन अनि त्यति चाहिँ पास गरिदिनु भयो, त्यति नै हो। अनि त्यहाँदेखि उहाँ गाउँ जान्छु भन्नुभयो र गाउँ जानुभयो, गाउँ जान्छु भनेर गाउँ जानुभएको, फर्केर आउनु भएन, हामीलाई फोनसोन पनि गर्नु भएन। अनि बाबुले पछि उहाँ गएको 5-6 महिना पछाडि ड्याडी तपाईँ आउनु आउनु, मेरो नागरिकता बनाइदिने बेला भयो, नागरिकता बनाइदिनु भन्दाखेरि छोरालाई म नागरिकता बनाइदिन्न भनेर भन्नुभयो, नागरिकता पनि बनाइदिनु भएन। अनि त्यहाँदेखि छोराछोरीले पनि चासो गर्दैनन् र हामी पनि चासो गर्दैनौँ। अहिले हामीसँग फोनसोन आइजाइ कन्ट्याक्ट केही पनि छैन।
भनेपछि अहिले उहाँ कहाँ हुनुहुन्छ पनि तपाईँहरूलाई थाहा छैन, सम्पर्क केही हुँदैन?
हामीलाई थाहा छैन। हजुर, कहाँ हुनुहुन्छ के हुनुहुन्छ हामीलाई थाहा छैन। अब कोही कोहीले भन्दाखेरि चाहिँ अब घरमा जानुभएको हो पहिले सुरुमा त, अब अहिले कसै कसैले भन्दा अब बुवा आमासँगै अरे कहिले जानुहुन्छ अरे, कहिले दाजुभाइसँगै बस्नुहुन्छ अरे भन्ने सुने हो।
हजुर, कति वर्ष अगाडिको कुरा हो यो ठ्याक्कै?
यो ठ्याक्कै भइसक्यो, लगभग 10 वर्षै भइसक्यो।
10 वर्ष भइसक्यो।
हजुर, उहाँको माया ममता नपाएको त मैले अब बिहा गरेदेखि नै भन्दा हुन्छ, किन भन्दा उहाँ पहिला बिहा गर्दा पनि अब खेतीपातीमै बस्नुहुन्थ्यो धेरैजसो, अब मलाई माथि घरमा राखेर उहाँहरू बेसीमै बस्नुहुन्थ्यो धेरैजसो होइन। त्यस पछाडि अब विदेश जानुभयो, विदेश गएको नि 15 वर्ष भयो। अब 15 वर्ष पनि त हामीले माया पाइएन नि त।
पाइएन।
अब श्रीमान आउनुहुन्छ, आएपछि केही गरौँला भन्ने हाम्रो पनि चाहना इच्छा थियो, तर उहाँले त्यो हाम्रा चाहना इच्छाहरू सबै मारिदिनु भयो क्या, मारिदिनु भयो। उहाँले गर्नुपर्ने ठाउँमा मैले गर्दा पनि उहाँले देखि सहनु भएन, अनि त्यसमै दुःख लाग्छ, त्यही मात्रै हो, अरू सबै ठिकै छ अहिलेसम्म।
ओके, जस्तो कि तपाईँ 15 वर्षको उमेरमै तपाईँको घरबाट विवाह गरियो, बुवा मम्मी सानैमा बित्नुभयो पनि भन्नुभयो तपाईँले होइन। अनि यसरी दाइ भाउजूहरू सबै अब भनौँ न सबैले विवाह गरिदिनु भयो, तर उहाँको चाहिँ उमेर अलिकति डिफ्रेन्ट पनि थियो होला। त्यसरी सानो उमेरमा विवाह गर्नुभयो, तर अहिले जब छोराछोरी पढाउनु पर्ने बेला भयो, हुर्काउनु पर्ने बेला भयो, त्यति बेला चाहिँ एक्लोपन बनाएर जाँदाखेरि चाहिँ कतिको आफूलाई कसरी सम्हाल्नुभयो त्यो पलमा चाहिँ?
अब त्यो पलमा त के गर्नु, अब जस्तै पर्दा पनि अब जन्म दिने बुवा आमाले त छोडेर जाँदा सहनुपर्छ भने अब के गर्नु त, त्यस्तै हो, उहाँको बुद्धि त्यति नै रहेछ। घर जानुभएको छ, आउनुहुन्छ होला आउनुहुन्छ होला भन्दै बस्यो। पछि अब 3-4 महिना पछाडि फोन गर्दा उहाँले मुखमा आए जति तथा नाम भनेर फोन गर्नुभयो। अनि अब ती वचनहरू सुन्दा त आफ्नो भित्र नै अब कटक्क मन काटेर आउँछ, त्यहाँदेखि दया माया लाग्दैन मलाई त।
हजुर, कि अहिले चाहिँ कस्तो के छ, डिभोर्स भयो कि अथवा के छ?
डिभोर्स गरेको छैन,
हजुर, ओके, जस्तो कि उहाँले चाहिँ अब तपाईँलाई भनौँ न पहिला पहिला धेरै नराम्रो नराम्रो वचनहरू पनि गर्नुभयो अनि भन्नुभयो, विदेशमा त्यतिका धेरै वर्ष बस्दा पनि त्यति बेला नि माया पाइएन भन्नुभयो, अनि विवाह गर्दाखेरि पनि तपाईँ माथि गाउँमा बस्नुहुन्थ्यो, उहाँहरू तल बसेर खेती गर्नुहुन्थ्यो पनि भन्नुभयो।
डिभोर्स गरेको छैन।
अब त्यति बेला पनि माया पाउनु भएन र अहिले पनि माया चाहिँ पाउनुहुन्न, पाउनु पनि भएको छैन, किनकि उहाँले अहिले तपाईँलाई सम्पर्क पनि गर्नुभएको छैन, कहाँ हुनुहुन्छ पनि थोरै जानकारी पनि छैन। यदि उहाँ अहिले पछि आउनुभयो भने तपाईँको के छ, स्वीकार्नुहुन्छ कि के छ?
होइन, मैले अब सानैदेखि दुःख पनि पाइयो, अब जन्म दिने बुवा आमाले पनि छाडेर जानुभयो, कर्म दिने बुवा आमा त हुनुहुन्थ्यो, उहाँले पनि कहिल्यै माया दिनु भएन र श्रीमान हुनुहुन्थ्यो, श्रीमानले दिने माया पनि उहाँले दिनु भएन। र अहिले मैले यत्रो दुःख गरेँ, सङ्घर्ष गरेँ, उहाँले केही गर्न सक्नु भएन त मलाई साथ सहयोग दिएर माया ममता दिएर ल यताबाट यसो गर्नुपर्छ भन्नुभएको थियो भने हो मेरो चित्त बुझ्थ्यो, माया लाग्थ्यो, माया पलाउँथ्यो। तर उहाँले यस्तो अवस्थामा छोडेर सबैजना साहुहरू गोरुन्थ्यो, साहुहरू आएर मलाई कराउँथे, त्यस्तो अवस्थामा उहाँले चटक्क छोडेर गएपछि उहाँ आए पनि म स्वीकार्नेवाला छुइनँ, म जे छु छु यसमै ठिक छु।
हजुर, के भनेपछि चाडबाड आउँछ, तिज आउँछ, दसैँ, हरेक चिजहरू आउँछ, किनकि हामी नेपालीको धेरै छन् चाडपर्वहरू। ती चाडपर्वमा एक्लै माइती जान पर्दाखेरि चाहिँ कस्तो कस्तो नराम्रो त लाग्छ होला नि होइन?
नराम्रो त लागिहाल्छ नि, वरतिर परतिर दाजुभाइ दिदीबहिनीहरू, अब गाउँघर छरछिमेक सबैका शत्रु मित्रु सबैका हुन्छन्, अब सबैका ज्वाइँ छोरी आउँछन्, अब आफ्नो एक्लो अवस्थामा जानुपर्छ, कहिले अब छोराछोरी लिएर जानुपर्छ, ऊ फल्ने लोग्ने पनि छैन, फल्ने आई भन्लान् जस्तो पनि लाग्छ। तर म आफ्नो ठाउँमा छु, गरेर खाएको छु, तर उनीहरूलाई पनि थाहा हुन्छ उनीहरूका श्रीमानले एक दिन कमाएर नल्याउँदा कुन अवस्थामा हुन्छन्। तर मेरो त पहिला त ल अलिअलि कमाएर पठाउनुहुन्थ्यो, अहिले त ल 10 वर्ष भयो उहाँको एक रुपियाँ पनि मैले चलाएको छुइनँ र खान पनि पाएको छैन, तैपनि मैले गरेर खाइरहेछु। तर उहाँहरूले पनि मेरो ठाउँमा हेरेर बसेर सोच्नु पर्यो, अनि मात्रै थाहा हुन्छ होइन। अब उहाँहरूले जे भन्नुहुन्छ जस्तो भन्न मन लाग्छ भन्छन्, तर म सहन्छु, भगवान्ले देख्छन्, त्यस्तै लाग्छ।
हजुर, जस्तो कि अब एक्लै पनि छोराछोरीलाई पढाएर होइन छोरालाई बाहिर पठाउनु भएको छ, छोरीहरू यहाँ यति मजाले बसिरहेका छन्, हाम्रो दर्शकहरूलाई देखाउन नसके पनि तपाईँको होइन भनौँ न अलिकति हामीले यो परिवारको अवस्था हेर्दा पनि हामीले बुझ्न सक्छौँ, किनकि एउटा महिला भएर छोराछोरीलाई धेरै ठुलो कर्तव्य निर्वाह गर्नुभएको छ, बुवा मम्मी सबैको माया दिएर हुर्काउनु पनि भएको छ, छोरालाई आफ्नै नामबाट पनि नागरिकता पनि दिनुभयो। ती छोराछोरीले चाहिँ अहिले बुवालाई चाहिँ कस्तो खालको व्यवहार गर्छन् त अहिले पछिल्लो समय?
अब उनीहरूले अब कस्तो गर्छन् त, अब अहिले उनीहरू पनि छैनन् होइन, अब फोन सम्पर्क पनि छैन। अब बाबुले भन्छ मम्मी अब जेसुकै होस् हुन्दिनु, अब जता हुनुहुन्छ हुनुहुन्छ, अब खुसी भएर बाँच्न चाहनुहुन्छ बाँच्नुहोस्, अब हामी जति दुःख परे पनि अब दुःख सहौँ। अब पहिले त तपाईँले त्यत्रो दुःख गर्नुभयो, दुःख सहनुभयो, अब अहिले त म तपाईँको साथ दिनेछु, अब भरिसक म पढ्छु, पढिसकेपछि म कमाउँछु, भएको ऋण तिर्छु, अब चिन्ता नमान्नु भनेर बाबुले भन्छ। अब नानीले पनि हा मम्मी अब त्यस्ताको कुरै नगर्नु, मान्छेले आफ्ना बाउ जन्म दिने बाउले कति कति गर्दा त मान्छेले देख्थेनन्, हाम्रो त खोइ के गरेको छ र देख्नु, जहाँसुकै जाउन् मतलबै नगर्नु भन्छन्, त्यति मतलबै गर्दैनन्।
जस्तो कि तपाईँको श्रीमानले अब तपाईँदेखि पो रिस भयो, तपाईँलाई पो माया गरेन नि त, तर आफ्नो छोराछोरी त आफ्नै रगत त हो नि होइन र? तर छोराछोरीलाई पनि त्यो माया नगर्नुको कारण चाहिँ किन होला जस्तो लाग्छ कि तपाईँलाई? अलिकति कोही कोही बेला त एक्लै हुँदा त सोचिन्छ नि त होइन, त्यस्तो कुराहरू किन होला, ल मलाई पो वास्ता गरेन नि त, तर मेरो छोराछोरी अथवा उहाँको त हो नि होइन र छोराछोरी त किन होला कि त्यस्तो चाहिँ छोराछोरीलाई पनि?
खै अब त्यो उहाँकै कुरा हो, किन भन्दा म त झन् अझ खुसी छु, किन भन्दा अब मलाई मात्रै वास्ता नगरेर छोराछोरीलाई वास्ता गरेको थियो भने म गल्ती देखिन्थेँ नि त।
हजुर,
तर अब मलाई पनि छैन, मेरा छोराछोरीलाई पनि छैन, त्यो भएको हुनको कारणले त अब म सँगसँगै मेरा छोराछोरी मुसिए, हो कि होइन भन्नु न।
एकदमै।
मैले गल्ती गरेँ, मेरा छोराछोरीले पनि गल्ती गरे, अब मैले के गल्ती गरेँ, मेरा छोराछोरीले के गल्ती गरे, अब त्यो त उहाँलाई थाहा होला। किन भन्दा यत्रो समाज यत्रो गाउँलाई त मैले गल्ती गरेको थाहा छैन भने उहाँलाई चाहिँ कसरी मैले गल्ती गरेँ भन्ने कुरा थाहा भयो त। मैले गल्ती गर्थेँ, मैले गल्ती नै गर्नु थियो भने यो अवस्थामा आएर छोराछोरीलाई पढाएर त्यो ठाउँमा पुर्याउनु, यो दुःख गरेर यो घर बनाउनु मैले गर्ने थिइनँ होला नि त। म गल्ती नै थिएँ, गल्ती नै गर्थेँ भने मेरो पनि एउटा सोख थियो होला नि त, म पनि त्यही तरिकाले चल्न सक्थेँ नि होइन र। तर मैले त्यो सोचिनँ। मेरो श्रीमान आउनुहुन्छ, मान्छेले देख्दा नराम्रो किन हुनु, राम्ररी बस्नुपर्छ, विदेशबाट आयो, विदेशबाट कमाएको पैसाले घर बनाई भन्ने हुन्छ, छोराछोरी ठाउँमा पुर्याउनु पर्छ भनेर मैले सोचेको थिएँ। तर उहाँले त्यो सोच्नु भएन, उहाँको सोचाइ फरक भयो, मेरो सोचाइ फरक भयो, त्यही भएर हाम्रो छुटेको हो क्या।
हजुर, ठिक छ। तपाईँ जस्तो महिलालाई हामीले पनि सम्मान गर्नुपर्छ, किनकि अब एक्लै बसेर पनि ती छोराछोरीलाई ठाउँमा पुर्याउनु भएको छ, घर पनि बनाउनु भएको छ, जसोतसो आफ्नो खुट्टामा आफै उभिन पनि प्रयास पनि गर्नुभएको छ, पसल छ, घर व्यवहार यसरी धानिराख्नु भएको छ, बुहारी हुनुहुन्छ, छोरा बाहिर हुनुहुन्छ होइन। यति सबै कामहरू देख्दाखेरि चाहिँ आफैले आफूलाई चाहिँ मूल्याङ्कन गर्नुपर्दा म चाहिँ सफल भएँ है, म एक्लै भएर पनि यतिका धेरै कामहरू गर्न सक्दो रहेछु भन्ने चाहिँ त्यो लाग्छ कि लाग्दैन?
हजुर, एकदम लाग्छ मलाई। किन भन्दा हामी छोरी मान्छे भएर पनि हामीले केही काम गर्छौँ, केही काम गर्नुपर्छ, केही गर्न आँट्नुपर्छ, सिक्नुपर्छ। हामीले आँट्यौँ भने जे काम पनि गर्न सकिने रहेछ। छोरा मान्छेको मात्रै मुख हेरेर नहुने रहेछ, छोरा मान्छेको मात्रै बाटो हेर्नु हुँदैन। किन भन्दा छोरा मान्छे भनेको काठको बार आज यहाँ छ भोलि कहाँ पुग्छ। तर हामी छोरी मान्छेले पनि केही सिक्नुपर्छ, केही गर्नुपर्छ। छोरा मान्छे छैन भनेर ए हामी मेरो लोग्नेले पनि छोडो भनेर ए बौलाएर धतुरो गरेर हिँडेर जहाँ पाए त्यहीँ बस्ने, जहाँ पाए त्यहीँ जाने, जे पाए त्यही खाने, मेरो लोग्नेले छोडो के गरौँ भन्दै माग्ने हिँड्ने अब कति छन्, तर त्यस्तो गरेर हुँदैन नि त। आफूले गर्न सक्ने गर्नु पर्यो, आफ्नो क्षमता अनुसार गर्नु। मैले पनि धेर पढाएको छैन, सरकारी जागिर खाएको छुइनँ, मैले पनि दुःख गरे हो, कोदालो कुटो कोदालो गरे हो, भारी बोके हो, दुनियाँ गरे हो। तर गर्न हात खुट्टा सग्ला भएपछि छोरी मान्छे होस्, चाहे छोरी मान्छे होस् चाहे छोरा मान्छे होस्, तर गरेर खान सकिन्छ।
हजुर, ओके। जस्तो कि पछिल्लो समय हाम्रो समाजमा चाहिँ कस्तो छन् भने श्रीमानले श्रीमतीको पैसा खाएर भाग्ने, श्रीमतीले श्रीमानको पैसा खाएर भाग्ने, अथवा श्रीमानले श्रीमतीलाई छोड्दाखेरि रुने कराउने मर्नेसम्म गरेको समस्याहरू अथवा घटनाहरू चाहिँ तपाईँलाई पनि थाहा छ र हाम्रो सारा दर्शकहरूलाई पनि थाहा छ। ती महिलाहरूलाई चाहिँ तपाईँ अब भनौँ न अलिकति टिकटक आमा भएको हिसाबले पनि टिकटकमा पनि भाइरल हुनुहुन्छ र यसरी आत्मबल भएर आफ्नो छोराछोरीलाई दिएको मायाको हिसाबले ती महिलाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
ती महिलाहरूलाई म के भन्छु भने श्रीमानले दुःख गरेर विदेशबाट कमाएको पैसा हजुरहरूले अब कतिपयले त सदुपयोग गरेर राख्नु भएको छ, गर्नुभएको छ होला, तर कतिपयले त त्यही पैसा लिएर जानुभएको छ। मैले अब आफ्नै आफन्तहरूले नै कति त्यस्तो पैसा खाएर हिँड्नु भएको छ, आफ्ना बच्चाहरू पनि हेर्नु भएको छैन, त्यो मैले आफै भोगेको छु। तर त्यस्ता महिलाहरूलाई म के भन्न चाहन्छु भने ठिक छ, तपाईँहरूलाई श्रीमान मन परेन, श्रीमानको बानी बेहोरा मन परेन भने तपाईँहरू एक्लै अलग्गै बसेर नि त खान सक्नुहुन्छ नि, किन उहाँले कमाएको सम्पत्ति लिएरै जानुपर्छ र? हामी पनि, हाम्रा पनि हातखुट्टा छन्, हामी पनि महिला हौँ, श्रीमानले जति हामीले पनि गर्न सक्छौँ नि। र उहाँले कमाएको सम्पत्ति लिएर नजानुहोस्। तपाईँहरू उहाँसँग बस्न चाहनुहुन्न भने उहाँको सम्पत्ति, उहाँले कमाएको पैसा लिएर नजानुहोस्, आफू एक्लो फुत्तै निस्केर जानुहोस्, गरी खानुहोस्, त्यही भन्न चाहन्छु म।
ओके, अब चाहिँ हामी परिवारको कुरालाई छोडेर अलिकति रमाइलो कुराकानी पनि गर्नेछौँ। टिकटकबाट निकै नै भाइरल पनि हुनुभएको छ होइन, समाजमा भनौँ न सामाजिक सञ्जालहरू जताततै अलिकति भाइरल पनि हुनुहुन्छ। आज चाहिँ हामीलाई कुन गीतमा टिकटक बनाएर देखाउनुहुन्छ हाम्रो दर्शकहरूलाई, त्यो पनि भनिदिनुहोस् न, कुन चाहिँमा बनाउनुहुन्छ आज?
खै अब हेर्नुपर्छ, अब त्यहाँ गीतहरू कुन कुन आएको छ हेर्नुपर्छ, नयाँ गीतहरू।
हेर्नुपर्छ। ओके, ल हाम्रो लागि टिकटक बनाइदिनुहोस् न त एउटा।
हस् हुन्छ,
जा जा, तैँले मलाई माया गर्दैनस् भने म पनि तँलाई माया गर्दिनँ। हेरिराख, एक दिन तँभन्दा राम्रो केटासित बिहे गरेर देखाइदिन्छु। ओइ सुनिस् तैँले, तँभन्दा राम्रो केटासित बिहे गरेर देखाइदिन्छु। जा जा, तैँले मलाई।
राम्रो ठाउँमा उसले लान्छे होला मैले भन्दा, चिसो तिमी नखानु खोकी लाग्छ है कान्छा।
मैले दिएको माया कम थियो कि खोइ कसैले थपेर दियो कि, चौतारीको बार चौतारीको बार पिपलुलाई भर माया। मैले दिएको माया कम थियो कि खोइ कसैले थपेर दियो कि, चौतारीको बार चौतारीको बार पिपलुलाई भर माया।
म तिमीलाई नेपालको सबैभन्दा महँगो ठाउँ घुमाउन लैजान्छु ल।
साँच्ची? साँच्ची कहाँ जाने बेबी हामी?
Petrol pump.
तपाईँले चाहिँ भर्खरै मात्रै टिकटक पनि बनाउनु भयो होइन, केटाको ड्रेस लगाएर पनि बनाउनु भयो, केटीको ड्रेसहरू लगाएर पनि बनाउनु भयो, अनि त्यहाँ डाइलगहरू पनि बनाउनु भयो। आफ्नो टिकटक हेरेर आफैलाई चाहिँ कतिको रमाइलो लाग्छ?
एकदम रमाइलो लाग्छ।
हजुर, ओके, सजिलो चाहिँ केमा हुन्छ जस्तो भनौँ न, आफू नै केटीको रूपमा अब भनौँ न यसरी बनाउँदा नर्मली बनाउँदा राम्रो कि त्यो केटाकोमा एकदम रमाइलो पारामा बनाउँदा चाहिँ राम्रो लाग्छ?
मलाई चाहिँ केटाकोमा बनाउँदा रमाइलो लाग्छ।
हजुर, किन नि?
खै किन किन पहिलादेखि नै केटाकै रोलमा मनपर्ने हो, त्यही भएर केटाको ड्रेसमा बनाउन साह्रै झाँट लाग्छ कि मलाई।
ओके, त्यसमा मेकअपहरू गर्न पनि अलिकति टाइम लाग्ला के कस्तो छ?
मेकअप केटाकोमा बनाउँदा झन् मेकअपै गर्नु परेन नि, कताको पाउडर पनि चाहिएन, लिपस्टिक पनि चाहिएन, एउटा गाजल भए गाजलको रेखो लायो सिद्धियो।
ओके, कस्तो कस्तो खालको गीतहरूमा चाहिँ टिकटक बनाउन मन लाग्छ तपाईँलाई एकदम विशेष गरी भन्दा चाहिँ?
मलाई प्रायः सबैमा बनाउनु मन लाग्छ, सबैमा बनाउन पाए हुन्थ्यो जस्तो लाग्छ। जुनसुकै होस्, जस्तोसुकै, सजिलो कडा नरम जस्तोसुकै होस्, सबैमा बनाउनु मन लाग्छ कि मलाई।
हजुर, त्यो दर्शकहरूले चाहिँ कस्तो कस्तो गीतहरू चाहिँ अलिक बढी रुचाउनु हुँदो रहेछ, अलिकति टिकटकमा हेर्ने चाहिँ कस्तो खालको रहेछ? तपाईँले त सबै थरीको बनाउनु भएको छ हामीले हेरे अनुसार होइन, कमेडी पनि बनाउनुहुन्छ, केटाको बनाउनुहुन्छ, केटीको बनाउनुहुन्छ, बुढी आइमे, बुढो बा होइन, बहुला, हरेक चिजको बनाउनुहुन्छ। तर दर्शकले चाहिँ कुन चाहिँ पार्टलाई चाहिँ अलिकति ठ्याक्कै मन पराउनु हुँदो रहेछ, अलिकति याद गर्नु हुँदो रहेछ?
खै दर्शकहरूलाई पनि अब सबैजनालाई एकै किसिमको त मन पर्दैन होइन, सबैलाई अब छुट्टा छुट्टै किसिमको मनपर्छ, तर उहाँहरूलाई अब सबै नै मनपर्छ के उहाँहरूलाई।
पर्दैन पक्कै पनि।
यो चाहिँ मन पर्यो भन्नुहुन्न, सबै ठिकै छ राम्रो छ भन्नुहुन्छ। मैले पनि कुन चाहिँ हो भन्ने थाहा पाइनँ के।
ओके, टिकटककै लागि भनेर चाहिँ त्यस्तो दिनमा यति टाइम छुट्याउने त्यस्तो केही छ?
टिकटकको लागि भनेर छुट्याउने टाइम अब प्राय सधैँ नै छ। अब बिहान उठेर आफ्नो घरको काम सकाउने अनि खाना खाने, खाना खाएपछि एकछिन आराम गर्दा टिकटकको टाइम है। अब बच्चाहरू चाहिँ अब पब्जी खेल्न थाल्छन्, अब उनीहरूलाई पब्जी खेल्ने के गर्ने मन लाग्छ, म चाहिँ यता टिकटकतिर लाग्छु।
हजुर हजुर
अनि अब एउटा दुइटा बनाइसकेपछि अनि फेरि आफ्नो आफ्नो काम सुरु गर्नु पऱ्यो नि त, यही टिकटकले मात्रै खान दिँदैन होइन।
हजुर हजुर
अब आफ्नो घरको काम त सबैले गर्नु पऱ्यो, गर्नै पर्छ जहिले पनि। अनि त्यही भएर यो टिकटक पनि अब घरकै काम जस्तै भइसक्यो के, टिकटक नबनाइकन चित्त नबुझ्ने। घरमा अब खाना पकाएन भने हुँदैन नि त, एक दिन खाना नपकाइकन त बस्न सकिँदैन, नखाइ सकिन्न।
सकिन्न पक्कै पनि।
तैपनि मलाई पनि यो टिकटक एक दिन नबनाइकन त्यत्तिकै बस्न सक्दिनँ कि, म पनि त्यस्तै भइसकेँ म।
हजुर, दिनको चाहिँ कति घन्टा जति छुट्याउनुहुन्छ, कतिवटा जति बनाउनुहुन्छ, कतिवटा जति चाहिँ हाल्नुहुन्छ ठ्याक्कै?
दिनको कति घन्टा भन्नाले अब त्यो कोही कोही दिन 1 घन्टा लाग्ला, नभए आधी घन्टाको टाइम हो, प्रायः धेरै टाइम लिँदिनँ।
हजुर
4-5वटा 5-6वटा लगाउँछु। अब कुनै बेला फुर्सदको समयमा अब धेरै बेरसम्म बस्ने, चाडबाड भयो, अब पसल ससल खोलिएन भने चाहिँ अब अलिक धेरै बनाउँछु, नत्र भने त अब 3-4वटा त्यस्तै हो।
हजुर, ओके। अहिले चाहिँ धेरै नै तपाईँको फ्यान फलोवर्स पनि छ। मैले बारम्बार किन पनि भनिरहेको छु भने छोटो समयमा धेरै नै प्रगति पनि गर्नुभएको छ होइन। प्राय पछिल्लो समय तपाईँ जस्तै होइन टिकटक आमा भनेर चिनिनेहरू पनि धेरै मिडियामा पनि आउनु भएको छ, उहाँहरूको फ्यान फलोवर्सहरू धेरै राम्रो छ, तपाईँको पनि एकदमै राम्रो छ। पहिला आफू चिनिने रूप र आफूलाई समाजले भन्ने र अहिले यो टिकटकले अलिकति सेलिब्रेटी बनाइसकेपछिको यो भिन्नता चाहिँ कस्तो हुँदो रहेछ, कतिको रमाइलो अथवा आत्मसान के चाहिँ हुँदो रहेछ त अहिले चाहिँ?
अब पहिलाभन्दा त अहिले कता कता रमाइलो छ नि।
अनि
पहिला त अब आफ्नो घर परिवारले मात्रै चिन्नुहुन्थ्यो भने अहिले त जता गए पनि साथीहरूले हाई हेलो, तपाईँले टिकटक बनाउनुहुन्छ, तपाईँ टिकटक आन्टी होइन, तपाईँ टिकटक दिदी होइन भन्नुहुन्छ, अँगालो मार्नुहुन्छ, एउटा टिकटक बनाउन हजुरसँग भन्नुहुन्छ, एउटा सेल्फी खिचौँ न भन्नुहुन्छ। अहिले त कता कता धेरै रमाइलो छ क्या जिन्दगी।
ओके, आफू चाहिँ अब भनौँ न अब कसैलाई त कति धेरै दुःख हुन्छ होइन, ए टिकटक बनाए फ्यान फलोवर्स पनि हुँदैन यताउति भनेर भन्छन्, तर तपाईँको त छोटो समयमा यति धेरै राम्रो छ, फ्यान फलोवर्स पनि सबैले माया गर्नुहुन्छ। तपाईँले अघि भनिहाल्नुभयो बाटोमा अँगालो हाल्न आउँछन्, एउटा सेल्फी बनाऊ हानौ भनेर भन्छ, एउटा टिकटक बनाऊ भन्छ, त्यो सबै माहौलहरू देख्दाखेरि चाहिँ कतिको भित्रैदेखि एकदमै कस्तो लाग्छ क्या, एकदमै खुसी त लाग्छ पक्कै पनि, तैपनि कस्तो लाग्छ आफूले आफूलाई महसुस चाहिँ के गर्नुहुन्छ?
मैले आफूलाई म धेरै भाग्य मानिरहेछु। सबैजनाले चिनिदिनु भयो। म कतै गएँ भने पनि मसँग पैसा छैन, पैसा बोक्न बिर्सेछु भने नि म भोकले मर्ने रहेनछु। जे होस् मलाई साथीहरूले सरसपेट गर्नुहुन्छ, कुनै बेला मैले त्यो फर्काउन सक्छु, आज छैन है साथी हो, यस्तो भयो, म यसरी अभर परेँ भन्दा उहाँहरूले मलाई बचाउन सक्नुहुने रहेछ। कुनै बेला बिरामी भयो भने पनि उहाँहरूले चिन्नुहुन्छ, लगेर हस्पिटलसम्म लगेर भर्ना गरिदिन सक्नुहुन्छ भन्ने मलाई धेरै आश छ।
ओके, यति बेला चाहिँ हामी करिब करिब अन्तिमतिर छौँ। अन्तिममा चाहिँ के भन्न चाहन्छु भने तपाईँको हरेक परिवारको कुरादेखि लिएर टिकटकको कहानी हामीले सबै कुराहरू सुन्यौँ। अन्तिममा हामीलाई धेरै दर्शकहरूले हेरेर बसिराख्नु भएको छ। टिकटक आमा भनेर तपाईँ सामाजिक सञ्जाल, युट्युब हरेक चिजमा पनि चिनिनु पनि हुन्छ। अन्तिममा चाहिँ ती दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई म के भन्न चाहन्छु भने मैले पनि धेरै दुःख गरेँ, सङ्घर्ष गरेँ, दुःख गरेर सङ्घर्ष गरेर यो ठाउँमा आएँ। सबैको लागि म मेरो मनमा पीडा दुःख जति भए पनि मैले हजुरहरूलाई हँसाउन चाहन्छु, हँसाइरहेको छु र हजुरहरूले नि माया गरिदिनु भएको छ, माया गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस् भन्छु।
ओके, समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you, नमस्कार।